अलि राम्रो खेल मैदानको व्यवस्थापन गर्न सकेका छैनौँ। सानातिना खेल मैदानहरू हामीसँग ब्याडमिन्टन, भलिबलसम्म खेल्न मिल्ने त्यस्ता खेल मैदानहरू हामीसँग 3-4वटा भए तापनि क्रिकेट अथवा फुटबल खेल्न मिल्ने त्यस्ता खेल मैदानहरू हामीसँग छैन। हामीले चाहिँ अबका दिनहरूमा कसरी हुन्छ यसको व्यवस्थापन गर्ने तिर लागिरहेछौँ। हाम्रा भाइहरू धेरै, हाम्रा क्लबहरू, सङ्घ संस्थाहरूका हाम्रा भाइहरू धेरै लाग्नु भएको छ। सायद उहाँहरूलाई त्यो ग्राउन्डको व्यवस्था के अरे हुन्थ्यो भने उहाँहरूले विभिन्न भलिबलदेखि लिएर फुटबलदेखि लिएर क्रिकेटदेखि लिएर अरू विभिन्न खेलहरू खेलाउनको लागि उहाँहरूलाई सहज हुन्थ्यो, हामीलाई सहज हुन्थ्यो। तर एउटा ग्राउन्डको हामीसँग चाहिँ व्यवस्थापन नभएको कारणले गर्दा यहाँको खेलकुद विकास समिति, यहाँको क्लब, यहाँको सङ्घ संस्था अथवा यहाँको जनप्रतिनिधि हामी आफै पनि अलिकति चाहिँ त्यो किसिमले चाहिँ हामी अप्ठ्यारोमा परेको म आजको यो प्रेस मिट मार्फत तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हजुरहरूको यो उपस्थितिमा हामीले चाहिँ आज प्रेस मिट गरेर यो दोस्रो खुल्ला नकआउट वडाध्यक्ष कप भलिबल प्रतियोगिता गराउँदैछौँ है भनेर हामीले चाहिँ जानकारी दिएका छौँ। हामीलाई आशा छ पक्कै पनि हजुरहरूले यसको लागि सहयोग दिनुहुन्छ, साथ दिनुहुन्छ, हामीसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएका छु। हामीले योभन्दा अगाडि कार्यक्रम गर्दाखेरि यसरी प्रेस मिट गरेर हामीले गरेका थिएनौँ। त्यति बेला हामीले सुरुवात गरेका थियौँ, हामीलाई सबै कुराहरू थाहा पनि भएन। कतिपय वडाको तर्फबाट पनि, जनप्रतिनिधिको तर्फबाट पनि कमी कमजोरी भयो होला। कतिपय हाम्रा खेल संयोजकदेखि लिएर हाम्रा खेलकुद क्रिएटिभ युवा सञ्जालका अध्यक्षदेखि लिएर हाम्रा टिमबाट पनि कमी कमजोरी भयो होला। त्यसको लागि म हजुरहरू समक्ष क्षमा याचना माग्न चाहन्छु। क्षमा याचना गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु, भरोसा लिएको छु। त्यसैले अब हामीले यो भलिबल गेम मात्रै होइन, हामीले विभिन्न प्रकारका गेमहरू, खेलहरू हामीले चाहिँ खेल्दै यो के अरे खेललाई चाहिँ एउटा चाहिँ अलिकति यो खेलको बाटोबाट चाहिँ वडालाई चाहिँ अगाडि बढाउनको लागि, यहाँका लुकेका प्रतिभाहरूलाई अगाडि बढाउनको लागि देवचुली नगरपालिका वडा नम्बर 4 ले अब विशेष खालको भूमिका खेल्नेछ भन्ने मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। भोलिका दिनहरूमा वडाध्यक्षको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट अथवा हामी सबैजना पाँचैजना जनप्रतिनिधिको व्यक्तिगत तर्फबाट पनि हामीले यो वडालाई खेल जगतमा के कस्ता के अरे कार्यहरू गर्नुपर्छ, के कस्ता सहयोग गर्नुपर्छ, त्यसको लागि हामी पाँचैजना वडा जनप्रतिनिधिहरू, हाम्रा यहाँका बुद्धिजीवी, राजनीतिक दल, भद्रगोल आदमी, समाजसेवी लगायत सम्पूर्ण युवाहरू हामी साथमा छौँ भन्ने मैले एउटा प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। अहिले हामीले एउटा टाइगेन्टो कराटेको पनि हाम्रो चाहिँ यहाँ चाहिँ एउटा चाहिँ के अरे सुरु भइरहेछ। यसको लागि हाम्रो मिनी भ्याली खेलकुद विकास समितिका सायद उपाध्यक्ष हुनुहुन्छ हाम्रो भीमजी, मेरो क्लासमेट पनि हुनुहुन्छ। उहाँले धेरै लामो प्रयास गर्नुभएको छ। उहाँको सल्लाहमा, सहयोगमा उहाँले चाहिँ एकदमै लाग्नु भएको छ। हामीले करिब करिब पनि यहाँ मलाई ठ्याक्कै चाहिँ यति विद्या के अरे हाम्रा भाइ बहिनीहरू भनेर त मैले भन्न चाहिँ कमसेकम 50औँजनाभन्दा पनि बढी के अरे भाइ बहिनीहरू त्यो कराटे खेलमा चाहिँ लागेर चाहिँ उहाँहरूले चाहिँ सिकिरहनु भएको छ। त्यसको लागि मैले मिनी भ्याली खेलकुद विकास समितिका के अरे कार्य समितिका अध्यक्ष लगायत त्यो भेगका सम्पूर्ण युवाहरू, त्यहाँका अभिभावकहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा त्यस्ता खेलहरू हामीले चाहिँ देवचुली नगरपालिका वडा नम्बर 4 को सम्पूर्ण क्षेत्रमा हामीले चाहिँ बनाउनेछौँ, गर्नेछौँ र यसको लागि अब हामीले आवश्यक पर्ने के अरे आर्थिक स्रोतहरू पनि हामीले चाहिँ अब आउने के अरे वर्षमा अब आउने 78 के अरे 79 को यो वडागत बजेटबाट हामीले के कति बजेटहरू छुट्याउनुपर्छ त्यसको लागि हामीले छुट्याउनेछौँ र यो खेल जगतमा हामीले चाहिँ अब फड्को मार्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढ्नेछौँ। र विशेष गरेर यहाँ उपस्थित हुनुभएका तपाईँ पत्रकार, मिडिया, टेलिभिजनका साथीहरू, यहाँका बुद्धिजीवीहरू, क्लब सङ्घ संस्थाका महानुभावहरू सबैलाई म एकमुष्ट फेरि पनि धन्यवाद दिँदै फेरि हजुरहरूका त्यस्ता केही क्वेसनहरू छन् भने त्यसको लागि म उत्तर दिने गरेर, एन्सर दिने गरेर फेरि म उपस्थित हुनेछु भन्दै मेरो आफ्नो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
संयोजकजीलाई है मेरो प्रश्न चाहिँ जस्तो खुल्ला भलिबल प्रतियोगिता राख्नुभयो होइन, अब यो खुल्ला भएपछि चाहिँ जहाँबाट पनि आउनुभयो, टाढा टाढाबाट आउने खेलाडीलाई व्यवस्थापनको कस्तो छ हिसाब? एकछिन है, म अरू पनि छ एउटा।
अनि जस्तो यो टिम दर्ताको प्रोसेस छ नि, टिम दर्ता अहिलेसम्म कति भए अनि टिम दर्ता मिति तोकिएको छ कि छैन? अब नजिक नजिकै छ फेरि पनि टिम दर्ता कति भयो र अब आउने टिम दर्ताको मिति कहिले छ, यसको बारेमा अलिकति बताइदिनु।
मेरो प्रश्न
एकछिन है, एकछिन।
बजेट एकैचोटि एन्सर दिनु होला, टिपोट गर्नु होला, सम्बन्धितले टिपोट गरे भयो।
त्यो टिपोट गर्नुहोस्। अध्यक्षजीले टिपोट गर्नु।
यो कति कति बजेटको हो, यो आर्थिक सङ्कलन कसरी गर्नु भएको छ अनि कति खर्च होला अथवा अपुग होला कि नपुगे के गर्ने, के चाहिँ छ योजना, के बनाउनु भएको छ?
20 गते गाउँपालिका थियो र दर्ताको प्रक्रिया पनि लगभग मसँग चाहिँ 8-10 टिमको फोन आएको छ होइन। किन भन्दाखेरि फुटबलको जस्तो चाहिँ हुँदैन भलिबलमा, जुन दिन गेम हुने त्यो दिन आएर दर्ता गर्दा पनि मिल्छ होइन, फर्स्ट राउन्डमा चाहिँ। र खाना बस्नको चाहिँ व्यवस्था गरिएको छैन हामीले है, हामीले त्यो चिठीमा नै लागेको छ। र तृतीय र चौथोलाई पुरस्कार जुन हामीले आकर्षक पुरस्कार भनेका छौँ, पहिला पनि हामीले प्रथम भलिबल गर्दाखेरि पनि 5-5 हजारको पुरस्कारको राशि राखेका थियौँ र यसपालि पनि हामीले निर्णय गरेका छौँ, आकर्षकै राख्नेछौँ। त्यो पनि हाम्रो अध्यक्षज्यूले भन्नुहुँदैछ।
यति हो।
बाँकी प्रश्न अध्यक्षज्यू।
नमस्कार।
लक्ष्मी पूजा नेपालको वडाध्यक्ष।
प्रेस मिटको लागि हजुरहरूलाई आमन्त्रण गरेका थियौँ र यो आमन्त्रणमा सहभागी भएर चाहिँ आज हाम्रो निमन्त्रणलाई चाहिँ स्वीकार गरेर आएर अनि यो औपचारिक कार्यक्रमलाई र प्रेस मिटको कार्यक्रममा आएर पनि कुनै छुटेका विषयहरू हुन्छन् पक्कै पनि, त्यो छुटेका विषयहरूमा पनि फेरि पनि हजुरहरूले प्रश्न गरेर एउटा फेरि यो हजुरहरूको मिडिया मार्फत यसलाई चाहिँ जुन यो समाजमा विभिन्न सङ्घ संस्थामा उपलब्ध एउटा कार्यक्रम बाटो चाहिँ सिर्जनाइरहनु भएको छ, यो प्रश्नको लागि विशेष धन्यवाद दिँदै खेलको लागि चाहिँ अघि हामीले संयोजकजीले भन्नुभयो टिम दर्ताको, मसँग पनि फोन आएको छ, लगभग 8वटा टिमको चाहिँ दर्ता आइसकेको छ। अघि नै भने जस्तो फोन आइसकेको छ। 10 गते हामीले अन्तिम मिति भने तापनि यो खेल चाहिँ के हुँदो रहेछ भने यो चाहिँ भलिबल म पनि एउटा पोहोर सालबाट अलिकति थोरै अनुभव पाएको छु। खेल्दै जाने, इन्ट्री गर्दै गरिरहने, फेरि खेल्दै जाने, आयो दुई टिम आयो फेरि अनि खेलाउने, त्यो सिस्टम हुँदो रहेछ। यो चाहिँ यो सिस्टमै त्यो हुँदो रहेछ। त्यो भए हुनाले ठ्याक्कै चाहिँ अहिले यति नै टिम भनेर चाहिँ हामीले भन्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन। आउनलाई चाहिँ 8वटा टिमको चाहिँ फोन आइसकेको छ। त्यस कारणले चाहिँ अहिलेसम्म यो खेलको लागि चाहिँ यति नै टिम भन्न चाहिँ हामीलाई अलिकति अप्ठ्यारो छ।
यो दर्ता भएको चाहिँ कहाँ कहाँबाट भयो?
दर्ता भएको चाहिँ अब यता रोरिना सुनचारीको छ, अनि त्यस पछाडि चाहिँ यता काउसिटीबाट, अनि त्यस पछाडि अभिषेक चर्चबाट, अनि यिनै यिनै छ। ठ्याक्कै मैले नाम चाहिँ लिएर आएको छैन, जस 8वटामा यसरी चाहिँ गएको छ। एउटा बर्चुली माविबाट पनि आएको छ, यस्तै यस्तै छ। खर्चको लागि चाहिँ अब प्रश्न गर्नुभयो, पोहोर साल पनि हामीसँग मोटामोटी 25,000 फर्स्टलाई, 15,000 सेकेन्डलाई गरेर यसरी गर्दाखेरि यो हेर्दाखेरि प्राइजमा अलिकति थोरै जस्तो देखिने, तर यो म्यानेज गर्दाखेरि व्यवस्थापन गर्दाखेरि चाहिँ निकै खर्च चाहिँ बढी जाँदो रहेछ। यो मैले अप्रत्यक्ष रूपमा जाने खर्चहरू बढी हुँदो रहेछ। ठ्याक्कै बुँदागत रूपमा त मैले यहाँ टिकट गरिनँ पोहोर सालको होइन। यो चाहिँ मिडिया खर्च, अनि यो नपत्याउने तरिकाको फेरि तपाईँको रेफ्री जज खर्च यस्तो, अनि त्यस पछाडि जजलाई चाहिँ दिने खर्च, अनि यो यावत, अनि मञ्च व्यवस्थापनको कुराहरू, सम्मानपत्रको कुराहरू, अनि मेडल ट्रफीको कुराहरू यो हुँदो रहेछ। अनि भलिबल खेलाउँदाखेरि के हुँदो रहेछ भने एउटा समस्या, ठ्याक्कै टिम आउँदै गर्ने यही दिन टुङ्गिन्छ भन्ने चाहिँ नहुँदो रहेछ। त्यो भए हुनाले चाहिँ यो खर्च चाहिँ अलिक लम्बिँदै जाँदो रहेछ। त्यो भए हुनाले अलिकति यो लामो हुँदो रहेछ। त्यसो भए हुनाले हामीले चाहिँ अब टिम कति आउँछ र त्यो अनुसारको चाहिँ हामीले ठ्याक्कै बिचमा एक दिन ग्याप गरेर हुन्छ या दुई दिन ग्याप गरेर हुन्छ फाइनल गर्नुपर्छ कि भन्ने चाहिँ हामीले पनि सोचेका छौँ यो म्यानेज गर्नको लागि। यो सम्मानपत्र अनि यो प्रमाणपत्रहरू, यो ट्रफी मेडलहरूको सबै चिजको व्यवस्थापन गर्ने। फेरि यो भलिबल गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि यो चाहिँ एउटा भलिबल टिमको लागि संस्थालाई चिठी पठाउने कुरा, अब एउटा आर्थिकको लागि अब वडा कार्यालयबाट छुट्टिएको जुन 1 लाख रुपियाँ छ त्यसले मात्र नपुग्ने, अनि यसले गर्दाखेरि चाहिँ यो संस्था विभिन्न संस्था व्यक्तिगत रूपमा चाहिँ हामीले चिठी पठाउनु पर्ने, त्यो एउटा लेख्नुपर्ने। त्यो सकिसके पछाडि चाहिँ अब विभिन्न चाहिँ ब्यानरहरू सबै गर्नुपर्ने। अनि अर्को त्यति मात्रै नभएर चाहिँ तपाईँको के हुँदो रहेछ भने अब चाहिँ फाइनल गेमको लागि फेरि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरूलाई चाहिँ फेरि चिठी पठाउनु पर्ने। यो छोटो समयमा धेरै काम गर्नुपर्ने हुन्छ भलिबलको चाहिँ, मेरो अनुभवमा चाहिँ यो त्यो कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै यो खेल चाहिँ फुटबलभन्दा अत्यन्तै चाहिँ अलिकति गाह्रो हो कि जस्तो चाहिँ मेरो अनुभव भलिबल गराउन जाँदा चाहिँ। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले के गरेका छौँ भने अहिले 2,30,000 रुपियाँको चाहिँ खर्च मोटामोटी निकालेका छौँ सबै टोटल गर्दा। हामीले चाहिँ यो सबै चाहिँ कसरी चाहिँ यो के के कुरामा शीर्षकमा छौँ भन्ने कुरा त हामीले तर यो चाहिँ तपाईँले खोज्नुभयो भने हामी त्यो देखाउँछौँ होइन, न छ हामीसँग छ त्यो डाटा पुरै छ, त्यो छ। अब प्रथम र अब यो सेकेन्ड र खानाको व्यवस्था टाढा टाढाबाट आउने भन्ने एउटा प्रश्न छ। अब हामीले चाहिँ अब यो फर्स्ट अभ्यास पनि हो, यो एउटा हामीले दोस्रो चरणको अभ्यास हो। यो हामीले पोहोर सालभन्दा अहिले अलिकति केही राशिहरू पनि बढाएका छौँ पुरस्कारको। त्यस पछाडि चाहिँ अब यो आउने वर्ष चाहिँ हामीले अब अलिकति हाम्रो अग्रज व्यक्तित्वहरू, हामीभन्दा बौद्धिक सर्कलको व्यक्तित्वहरूसँग चाहिँ हामीले सल्लाह गरिरहेका छौँ, अलिकति बढी राशिको तर अलिकति स्ट्यान्डर्ड तरिकाले चाहिँ खेलाउने र एउटा चाहिँ अलिकति धमाका मचाउने तरिकाको खेल चाहिँ खेलाउनुपर्छ कि भन्ने चाहिँ हाम्रो सोच पनि हो। त्यस कारणले गर्दा हामीले चाहिँ अलिकति वडालाई पनि झकझक्याउने र यसले चाहिँ समन्वय गरेर चाहिँ यो प्रदेशसम्म पनि झकझक्याउने हिसाबले चाहिँ हामीले अब गराउनुपर्छ। किनभने खर्चको व्यवस्थापनमा पनि उत्तिकै खर्च आउने, जस्तै मोटामोटी धेरै भयो त्यो 40-50 हजार 1 लाखको फरक होला, हामी त उति नै दुःख पाउनुपर्छ, यो मेहनत उति नै। तर यो धनराशि र यो खेलाउँदाखेरि यो अलिकति यो चाहिँ हाम्रो मेहनत गरे अनुसारको चाहिँ हामीले जुन खालको चाहिँ यो मिडिया मार्फत गर्नुपर्ने कामहरू जे जे छ नै त्यो अलिक प्रचार प्रसार चाहिँ अलिकति बाहिरै चाहिँ सङ्घ संस्थाले सहयोग गर्ने विषयमा पनि हेर्ने दृष्टिकोणमा अलिक फरक आयो। त्यो कारणले गर्दा अब चाहिँ गर्दाखेरि हामी यति नै मेहनत गर्छौँ भने यति नै मेहनत गरेर अलिकति ठुलो धनराशि तरिकाले राखेर केही अलिकति राम्रो राम्रो टिमहरूलाई बोलाएर गरायौँ भने एउटा खालको रिजल्ट राम्रो ल्याउन सक्छ। त्यो सँगसँगै हाम्रो यो चाहिँ एउटा भूगोल पनि एउटा भलिबल अघि हाम्रो मिनी भ्याली खेलकुद समितिको अध्यक्ष चाहिँ भनिसक्नुभयो, एउटा यो चाहिँ भूगोलको हिसाबले पनि हामीसँग चाहिँ अन्य खेल चाहिँ खेलाउने अलिकति नमिल्ने जस्तो भएको कारणले गर्दा भलिबललाई चाहिँ अलिकति थोरै प्राथमिकता राखेर यहाँको युवाहरूले चाहिँ अलिकति राम्रो तरिकाले खेलाउनुपर्छ हो कि भन्ने चाहिँ हाम्रो चाहिँ सोच छ। त्यसो भए हुनाले चाहिँ यो चाहिँ हामीले अब आउने वर्षसम्म पनि हामीले फेरि अलिकति राम्रो तरिकाले चाहिँ खेलाउने हाम्रो चाहिँ प्रयत्न र हजुरहरूको साथ र सहयोगबाट। अनि यो सङ्घ संस्थामा चाहिँ हामीलाई चाहिँ पहिला यो निकै नै चाहिँ सहयोग पनि आएको हो। जस्तै मिनी भ्याली पोहोर साल चाहिँ के थियो भने क्रिएटिभ युवा सञ्जालले मात्रै आयोजना गरेको थियो। अहिले चाहिँ अलिकति क्रिएटिभ युवा सञ्जाल मात्र होइन, यहाँ चाहिँ हाम्रो वडामा चाहिँ यो विभिन्न चाहिँ क्लबहरू छ। हाम्रो यो भेगी हिसाबले पनि ठ्याक्कै एउटा यहाँ यतापट्टि खाल्टो, यतापट्टि समतल, बिचमा डाँडा माथि र उतापट्टि चाहिँ फेरि खाल्टा। त्यो कारण भेगी हिसाबले पनि यो त्रिकोणात्मक छ। त्यो भावनाले चाहिँ हाम्रो त्यो यो आफ्नो आफ्नो त्यो टोलमा चाहिँ आफ्नो आफ्नो युवाहरूले आफ्नो आफ्नो सङ्गठन रूपमा चाहिँ क्लबहरू पनि दर्ता गर्नुभएको, क्लबहरू पनि स्थापना गर्नुभएको छ उहाँहरूले। त्यो भावनाले सबैलाई समेटेर हुन त क्रिएटिभ युवा सञ्जाल 4 नम्बर वाडाकै हो, विशेषतः सबै छ, कि मिनी भ्यालीको पनि छ, दिव्य दर्शनको पनि छ। अब दिव्य दर्शन र मिनी भ्यालीमा चाहिँ नअट्नु भएको यता करणपुर साइडको पनि सबै छ। एकमुष्टमा छ, हामी 17 जना चाहिँ कार्य समिति छौँ हामी चाहिँ। तैपनि हामीले चाहिँ अझै यो खेलकुदलाई सहजीकरण गर्नको लागि चाहिँ फेरि सह आयोजकको रूपमा चाहिँ हामी मिनी भ्याली खेलकुदलाई दिएका छौँ। त्यो मध्येमा पनि फेरि के अरे यो एउटा खेल समिति पनि बनाएको छौँ, संयोजकको रूपमा अहिले नै हजुरहरूले पनि उहाँले प्रस्तुत गरिसक्नु भएको छ। यो बिचमा चाहिँ हामीले आमा समूह अनि विभिन्न फेरि यहाँ चाहिँ अब जातीय समुदायहरू पनि छन् उहाँहरूको, अनि त्यस पछाडि क्लब, अनि यहाँ चाहिँ भद्र भलाद्मी बौद्धिक सर्कुलरको र राजनीतिक दल यो वडाभित्रको यति मात्र नभएर हामीले चाहिँ यो नगरपालिकाभित्रमा पनि विभिन्न सङ्घ संस्था उद्योगहरूमा पनि हामीले चाहिँ सहयोगका हातहरू फैलाएका छौँ। उहाँहरूले पक्कै पनि कतिले त केही सहयोग गरिसक्नु भएको छ। अब फेरि हामी सहयोगको लागि चाहिँ हामी जाँदैछौँ। यसको चाहिँ प्रक्रिया चलिरहेको छ। ठ्याक्कै चाहिँ अहिले यति नै उठ्छ, अब माग्न जाने कुरा हो, यो हजुरहरूलाई पनि थाहा छ, अत्यन्तै अप्ठ्यारो कुरा छ यसमा। अब उहाँहरूलाई चाहिँ अब पहिलाको एक्स कालखण्डमा जस्तो चाहिँ अब ठ्याक्कै यति नै ल्याऊ भन्न पनि नमिल्ने र अहिले चाहिँ अब उहाँहरूको चाहिँ यो भावनालाई बुझेर, हाम्रो भावनालाई बुझेर उहाँहरूले चाहिँ कति दिनुहुन्छ उहाँहरूको कुरा भयो, यो ठ्याक्कै चाहिँ भएको छ। तर अहिले चाहिँ पोहोर सालको भन्दा अहिले चाहिँ हामीले केही कुराहरू सिकेका छौँ। त्यो कुरामा चाहिँ अलिकति पोहोरको भन्दा अहिले चाहिँ अलिकति धेरै सङ्घ संस्थाहरूमा चाहिँ हामी जाँदैछौँ। र यसको उद्देश्य चाहिँ हामीले यहाँको युवाहरू जस्तै भौगोलिक दृष्टिकोणले 3वटा विभाग जस्तो 4वटा विभाग जस्तो भएको छ, सम्पूर्ण युवाहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने र यहाँको चाहिँ वडा सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्थासँग समन्वय चाहिँ गरेर विभिन्न चाहिँ यसको चाहिँ यो विकासको कामहरूलाई अग्रगामी दिशातिर चाहिँ उन्मुख गराउने र यो शिक्षासँग स्वास्थ्यसँग सरोकार राखेर चाहिँ विभिन्न कामहरू गर्ने र एउटा यो वडामा भएका विभिन्न चाहिँ युवा युवतीहरू जुन चाहिँ मनभित्र बोल्न मन लाग्ने तर यो बाहिर निकाल्न नसक्ने त्यो चिजहरूलाई बोलीहरूलाई चाहिँ प्रस्फुटन गराउनको निमित्त हामीले चाहिँ यो खेलकुदको माध्यमबाट पनि हामीले एउटा यो खेलकुद भनेको प्रत्यक्ष व्यवहारिक कुरा र एउटा चाहिँ सैद्धान्तिक कुराहरू हुन्छ, त्यो सैद्धान्तिक कुराहरूलाई चाहिँ यो व्यवहारिक चिजहरूमा चाहिँ उतार्नको निमित्त हामीले चाहिँ यसरी चाहिँ उद्देश्य लिएर चाहिँ यो गरेका छौँ।
विज्ञान घर बनाउन होला। अरू केही छ भने राखौँ है।
समापन गराउँछु है। धन्यवाद सम्पूर्ण उपस्थित टमटाटम धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै नै हाम्रो यो दोस्रो प्रयास, हुन त दोस्रो पाइलामा साँच्चै नै उभिएर दौडिन सक्ने भन्ने क्षमता त नहोला नै, तर पनि हामी दौडिने प्रयास गरिरहेका छौँ। हिजो हिँड्ने प्रयास गर्दै थियौँ, पहिलो पाइलाबाट हामीले हिँड्न सुरु गरेका छौँ, अब दोस्रो पाइलाबाट अलिकति दौडनको लागि प्रयास गरिरहेका छौँ। यो हाम्रो यो प्रयासलाई सार्थक मूर्त रूप दिनको लागि विभिन्न सङ्घ संस्थाहरू, पत्र पत्रिका र टेलिभिजनको माध्यमबाट, एफएमहरूको माध्यमबाट विभिन्न सङ्घ संस्थाहरू र खेलसँग सम्बन्धित व्यक्तित्वहरूलाई जानकारी गराउनको लागि हजुरहरूले आफ्नो ठाउँबाट दिनुभएको यो योगदानलाई हामी उच्च मूल्याङ्कन गर्ने नै छौँ। सँगसँगै आज राष्ट्रले भलिबल गेमलाई राष्ट्रिय खेलको रूपमा विकास गर्दै लगेको बेलामा हामीले पनि हाम्रो भौगोलिक अवस्थालाई मध्यनजर गरेर भलिबल गेमलाई नै अगाडि बढाउन गइरहेका छौँ। यसमा सम्पूर्ण वडाभित्र रहेका बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू र वडादेखि बाहिर रहेका विभिन्न ठाउँमा छरिरहनुभएका खेलप्रेमी महानुभावहरूले हामीलाई आर्थिक, भौतिक र नैतिक रूपबाट पनि समर्थन गर्नुहुनेछ, विभिन्न सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको हाम्रो यस प्रेस मिट, यो पत्रकार सम्मेलनलाई चाहिँ समापन गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका आयोजक संस्था क्रिएटिभ युवा सञ्जालका अध्यक्षज्यूलाई समापन गरिदिन लागि म हार्दिक अनुरोध गर्दै म पनि सञ्चालकको भूमिकाबाट बिदा माग्न चाहन्छु।
त्यो भए हुनाले चाहिँ ढिलो भए तापनि हामीले प्रेस मिट गरेका छौँ, नत्र भने यो एक महिना अगाडि नै हामीले गर्न पाएको भए अझै उत्कृष्ट हुने थियो होला। वास्तवमा तैपनि ढिलो भए पनि हामीले गरेका छौँ र विभिन्न यो गर्नुपर्छ भनेर विभिन्न ठाउँबाट चाहिँ हामीलाई सल्लाह सुझाव चाहिँ आएको छ, दिनुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम हामी 11 गते फेरि पनि उद्घाटन गर्दैछौँ र यो मैले अघि नै पनि भने यो उद्घाटन गरिसके पछाडि यो कार्यक्रमलाई सफल पार्नको लागि सबैभन्दा ठुलो आर्थिक हुन्छ। यो आर्थिकमा चाहिँ हामीले सङ्घ संस्थामा चाहिँ जुन पत्रहरू पठाएका छौँ, व्यक्तिगत रूपमा सङ्घ संस्थाको लागि को रूपमा अथवा चाहिँ विभिन्न चाहिँ उद्योगहरूमा उहाँहरूले पनि हाम्रो मनोभावना र मनोकाङ्क्षाहरूलाई बुझेर र यो समाजको युवाहरू जुन चाहिँ एउटा खालको चाहिँ उत्साहित भएर काम गरेका छन् त्यसलाई सपोर्ट गर्नको निमित्त उहाँले पनि पक्कै पनि सहयोग गर्नुहुनेछ, हामीले विश्वास लिएका छौँ। र तपाईँ सम्पूर्ण यो पत्रकार मित्रहरूले पनि हामीले गरेको कार्यक्रमहरूलाई पनि फेरि अझै यो ऊर्जा दिलाउनका निमित्त र यो 4 नम्बर वडाका युवाहरूलाई अझ सशक्तिकरण बनाउनका निमित्त फेरि पनि यस्तै यस्तै खालको चाहिँ भूमिका खेल्नुहुनेछ। हुनसक्छ हामी युवाहरू हौँ, हामी सिक्दैछौँ, एकैचोटि चाहिँ जन्मिसकेको बच्चा एकैचोटि हिँडेर डुग्न सक्दैन, बिस्तारै बिस्तारै त्यसको पनि आफ्नै चाहिँ गति लिँदै गएर त्यो अनुसारको चाहिँ एउटा मान्छे सक्षम हुने एउटा प्रक्रिया हुन्छ। त्यसरी नै हामी पनि बिस्तारै कार्यक्रमहरू गर्दैछौँ। यो दोस्रो संस्करण हो। तेस्रो संस्करणको लागि चाहिँ हामी अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छौँ र खेल्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। र हाम्रो विभिन्न जस्तै अब हाम्रो नवराज सर हुनुहुन्छ, नवराज अधिकारी सर, उहाँहरूसँग पनि हाम्रो समन्वय भइराखेको छ। उहाँहरूले पनि धेरै राम्रो सल्लाह दिइराख्नु भएको छ।
हिजोको दिनमा चाहिँ म हेपी एफएममा पुग्दै गर्दाखेरि हाम्रो सुशील आदर्श सुशील सरले पनि हामीलाई प्रेस मिट गरेर यो खालको चाहिँ कार्यक्रम गर्नुभयो भने अझै चाहिँ उत्कृष्ट हुन्छ भन्ने खालको चाहिँ सल्लाह दिनुभयो। हामी त्यही अनुसार चाहिँ कोअर्डिनेट गऱ्यौँ वडा अध्यक्षज्यूलाई, अनि त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्यौँ। हजुरहरूको सल्लाह र समर्थनले गर्दा हामी आज यो प्रेस मिट गर्न पनि हामी चाहिँ एउटा खालको चाहिँ उत्साहित भयौँ र अनि सफल पनि भएका छौँ। यसमा चाहिँ फेरि पनि विशेष तपाईँ साथीहरू, तपाईँ पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै जुन यो कार्यक्रमलाई सफल बनाउनको निमित्त हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, विशेष धन्यवाद दिँदै र हाम्रो आज यो प्रेस मिटलाई एउटा सफल पार्नको लागि यहाँ बौद्धिक सर्कलका व्यक्तित्वहरू, राजनीतिक दलका व्यक्तित्वहरू, विभिन्न संस्थाका चाहिँ अध्यक्ष लगायत विभिन्न व्यक्तित्वहरू जो चाहिँ यहाँ आउनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै र आजको विशेष गरेर चाहिँ यो वडा कार्यालयले आजको यो मिटिङ हल, यो भवन, यो चाहिँ हल दिएर जुन सहयोग गर्नुभयो सम्पूर्ण वडा कार्यालयको टिम, जनप्रतिनिधि टिमलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।